ॐ नमः शिवाय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलोत्तविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ कथा प्रारम्भः। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि पनि महादेवले चित्त दृढ गर्न सक्नु भएन। श्री महादेव हा सतीदेवी भन्दै धेरै पटक विलाप गरी भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ त्यहाँ हिँड्न लाग्नुभयो। यस्ता तरहसित हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई घुमिरहेका छन्। यस अवसरमा देवताहरूसँग लडाईँ गरेर इन्द्रको अमरावती जिती ल्याऊ। यस्तो आदेश गरी आफ्ना जे जति भएका हात्ती घोडा सेनाहरू अघिलाई मन्त्रीहरू समेत भई तारकासुर लडाईँ गर्न भनी अमरावती गयो। यसबाट देवराज इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, यसलाई युद्ध गरी जित्न सकिँदैन। भगवान इन्द्रले यस्तो सल्लाह गरेपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बसिरहे। देवताहरू भागिसकेपछि तारकासुर दैत्यले अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्दले रह्यो। अर्कोतर्फ श्री महादेवले पनि सारा पृथ्वी भ्रमण गर्ने क्रममा संयोगवश नेपाल खण्डको मृगस्थलीमा नै आइपुग्नुभयो। श्री महादेव आउनुभएको देखेर देवताहरूले साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरका साथमा अब सतीदेवीको शरीर छैन, आँखा उगाडी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताहरूले युद्ध गर्न नसकी भागेर यहाँ आई लुकेर बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यसरी देवताहरूले करुणामय रूपमा बिन्ती गरे। यस्तो प्रकारबाट इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि श्री महादेवले आँखा उगाडी हेर्नुभयो। महादेवले आफ्ना सामुमा इन्द्रादि देवताहरूलाई देखि केही जवाफ गर्न सक्नु भएन। श्री महादेवले शोक गर्दै सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। यसरी श्री महादेवले अत्यन्त शोक गरेको देखि सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। समस्त ब्रह्माण्डमा शोक व्याप्त भयो। यस्तै तरहले श्री महादेवले शोक गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। धेरै काल बितेपछि एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित नभएको थाहा पाउनुभयो। यसपछि अब कसो गरौँ, कहाँ जाउँ भनी सकभर चित्तलाई धैर्य गर्न खोज्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उत्तरतर्फ प्रस्थान गर्नुभयो। परन्तु जाँदा जाँदा उहाँको चित्त दृढ हुन नसकी उत्तर दिशातर्फ जानुभएको महादेव दक्षिण दिशातर्फ लाग्नुभएछ। यसरी उहाँ भारतको कर्नाटक नगरमा पुग्नुभयो। यहाँ ऋषि पत्नीहरू गङ्गा स्नान गर्न लागेका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे। उनीहरूले आपसमा कुराकानी गर्न लागे। ती यहाँबाट गएका महादेव हुन्। सतीदेवी नहुनाले बेहोसी जस्तो भई हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक चित्तले सधैँ भक्त भइरहनाले अत्यन्त दुब्ला र कमजोर पनि छन्। हामीहरूको रति इच्छा हाम्रा पतिहरूले पूरा गर्न पनि सकेका छैनन्। तसर्थ हामीहरू श्री महादेवका शरणमा जाउँ। सबै ऋषि पत्नीहरू यस प्रकारले एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागेर गए। ऋषि पत्नीहरू श्री महादेवको पछि पछि लागेको कुरा ऋषिहरूले चाल पाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले शङ्का गर्दै विचार गरे कि महादेवले नै हाम्रा पत्नीहरूलाई मोहनी लगाई ल्याएका होलान्। यस्तो शङ्का गरी ऋषिहरूले महादेवसँग रिसाउन पुग्छन्। ऋषिहरूले भने, हे महादेव, तपाईले हाम्रा स्त्रीहरू किन हरण गर्नुभयो? ऋषिहरूले भनेको यस्तो वचन सुनि महादेव आश्चर्यमा पर्नुभयो। उहाँले पछाडि फर्केर हेर्नुभयो। पछि आएका ऋषि पत्नीहरूलाई देखि आश्चर्य मान्दै भन्नुभयो, हे ऋषिहरू, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथे? मैले त्यसो किन गर्नु? तपाईहरू सरासर झुट बोलिरहनु भएको छ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, त्यसो भए यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, तिनीहरू आफै आएका होलान्, त्यो मलाई थाहा भएन। शिवजीको यस्तो कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिमी निवस्त्र हिँडिरहेका छौ। पक्कै तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागेका हुन्। अब हामी तिमीलाई श्राप गर्दछौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। यसरी ऋषिहरूले बिना केही सोचविचार गरी श्राप गरिहाले। श्री महादेवले पनि आफ्नो गल्ती नहुँदा नहुँदै ऋषिहरूको श्रापलाई स्वीकार गर्नुभयो। यस प्रकारले ऋषिहरूको श्रापका प्रभावले शिवजीको लिङ्ग पतन भयो। त्यसपछि तत्काल त्यस शिवलिङ्गदेखि एक भयानक अग्नि समान ज्योति उत्पत्ति भई सारा ब्रह्माण्डलाई छोप्न लाग्यो। यो घटना देखेर सम्पूर्ण देवताहरू, ऋषि, गन्धर्व, किन्नर, दैत्य समेत अत्यन्तै भयभीत भएर चाँडै श्री विष्णुका समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ। हे प्रभु, अब जसो गर्नुपर्ने हो गर्नुहोस्। ब्रह्मादि देवताहरूले यस्तो कुरा भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्ग भएको ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, जबकि त्यो ज्योतिर्लिङ्ग करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्नासाथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल संयम भयो र त्यस ठाउँमा साधारण शिवलिङ्गको रूपमा परिणत भयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले पनि धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दै आफ्ना आश्रममा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रकट भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषियो, निरापराध मलाई तिमीहरूले श्राप दियौ। अब म पनि तिमीहरूलाई श्राप गर्छु। तिमीहरू जसले मलाई श्राप गरेका छौ तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यति श्राप गरी श्री महादेवले उत्तर दिशातर्फ लाग्नुभयो। उत्तर हिमालयमा पुगे काम, क्रोध, लोभ र मोह सबै त्यागेर सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर र आफ्ना तीनवटै आँखाहरूलाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठूलो कष्टले तपस्या गरिरहनुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां ज्योतिर्लिङ्ग उत्पत्ति वर्णनं नाम एकादशोऽध्यायः। सबैजना भक्तहरूले हातमा पुष्पाञ्जली लिनुहोस्। अथ पुष्पाञ्जलि उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना।
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।